धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि, निर्णायक मण्डल, गुरुवर्गहरू र मेरा प्रतियोगी मित्रहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 2 गतेका दिन यसै श्री पशुपति माध्यमिक विद्यालय ज्यामिरे डाडागाउँ रौतामाइ 5मा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि आफ्ना दुई चार शब्दहरू प्रस्तुत गर्न गइरहेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ हाम्रो प्रतिबद्धता बाल श्रम अन्त्यको लागि एक्यवद्धता। सर्वप्रथम त म यहाँहरूमाझमा बाल श्रमबारे प्रस्ट्याउन चाहन्छु। बाल श्रम भनेको बालबालिकाहरूलाई उनीहरूको योग्यता, क्षमता, बाल सुलभता, शारीरिक अवस्था, मानसिकता आदि इत्यादि केहीको पनि वास्ता प्रवाह नगरी, उनीहरूको भावनाको अलिकति पनि कदर नगरी बरु उल्टै उनीहरूको अधिकारलाई लत्याएर कुल्चेर कुनै पनि काममा लगाउनु नै बाल श्रम हो। जस्तै कुनै रोजगारयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिने काम गर्छ, विद्यालय जानबाट रोक्छ, शारीरिक मानसिक रूपमा असर पुर्याउँछ हो, त्यसलाई नै भनिन्छ बाल श्रम। बाल अधिकार भनेको बालबालिकाका लागि लागू हुने विशेष अधिकार हो। बाल अधिकार अन्तर्गत बालबालिका बाँच्न पाउने अधिकार, सहभागिताको अधिकार, संरक्षणको अधिकार र विकासको अधिकार पर्दछन्। नेपालमा बालबालिकाको चौतर्फी विकास गर्ने पवित्र उद्देश्यले विक्रमसम्म 2048मा नवलपरासी जिल्लाको देवीचुलीमा बाल क्लब, जागृति बाल क्लबको स्थापना भएको इतिहासमा भेटिन्छ। बालबालिकाको हक अधिकार, व्यक्तित्व विकास, दक्षता गर्न प्रबन्धन गर्ने प्रभावकारी बने बाल क्लबहरू प्रभावकारी बनेका छन्। बालबालिका भनेको 18 वर्षदेखि 18 वर्ष मुनिका व्यक्तिलाई चाहिँ बुझाउँछ। बालबालिका भनेको उनीहरूको शारीरिक, मानसिक, शैक्षिकको विकास हुने उमेर हो। वास्तवमा भन्नुपर्दाखेरि कुनै पनि देशको विकास त्यस देशको बालबालिकाले कति सङ्ख्यामा बाल अधिकार पाएका छन् भन्ने कुरामा निर्धारित हुन्छ। आज बाल अधिकार पाएका ती बालबालिकाले भोलि गएर देशको विकास गर्ने जिम्मेवारी र अभिभावक जिम्मेवारीको आफ्नो काँधमा सजिलै लिन सक्छ। बालबालिका भनेको देशको कर्णधार हुन्। बालबालिका भोलिका एक सक्षम युवा मात्र नभएर भविष्यका कर्णधार पनि हुन्। तर दुःख लाग्दो कुरा त यो छ कि महोदय, हाम्रो देश नेपालमा धेरैजसो जनताले गरिबीको जीवन जिउनु परिरहेको छ। सायद त्यही कारणले गर्दा होला हाम्रो देशमा थुप्रै बालबालिकाहरूले गरिबीको जीवन चक्रमा फँसेका छन्, गरिबीका जातमा पिसिएका छन्, जसले गएर भविष्यमा देशको जिम्मा लिनु छ हो, उनीहरूलाई अहिलेबाट नै संरक्षण नगर्ने हो भने हाम्रो देश उनीहरूलाई संरक्षण नगर्ने हो भने राज्यले उनीहरूमाथि निकै ठुलो अन्याय गरेको ठहर्छ। बाल श्रम यी कारणले हुन्छ, जो हेपाइको कारणले हुन्छ, गरिबीको कारणले बाल श्रम हुने गर्छ। बाल श्रम अन्त्य गर्नका लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बाल श्रम अन्त्यको लागि निकै ठुलो भूमिका खेलेको छ। बाल श्रम अन्त्य गर्नु छ भने हामीले त्यो आमा बुवाहरूलाई गएर सम्झाउनु पर्यो कि जो आमा बुवाहरू आफ्नो बाबु बच्चाहरूको ख्याल गर्नुहुन्न हो, उहाँहरूलाई यसको महत्त्वबारे बुझाउनु पर्यो। विभिन्न रेडियो, टिभी सञ्चारका माध्यमबाट बालबालिकाको हितको लागि बढुवा दिने कामहरू, कदमहरू चाल्नु पर्यो। बाल श्रम अन्त्य गर्नका लागि हामीले विभिन्न जस्तै कि कुनै पनि हामी होटलमा, फ्याक्ट्रीमा, उद्योगमा जान्छौँ हो, त्यहाँ गएर एउटा कुरा ख्याल गर्नु पऱ्यो कि कतै काहीँ त्यहाँ काम गर्ने व्यक्ति बालक त होइन। यदि बालक हो भने उनीहरूलाई सम्झाइ बुझाइ गरेर पढ्ने व्यवस्था मिलाइदिनु पर्यो। हामीले यति गरेको कामले गर्दाखेरि उनीहरूको भविष्य राम्रो हुन्छ भने हामीले यी कामहरू गर्नुपर्छ। उनीहरूलाई पढ्ने व्यवस्था मिलाइदियो भने हाम्रो देशको पनि विकास हुन्छ, देश पनि धनी हुन्छ।